हरेक मानिसले एउटै समस्याको सामना गर्नुपर्छ, दबाब, तनाव।
किन? तपाईँ यसलाई किन युनिभर्सल बनाउँदै हुनुहुन्छ? त्यो बस तपाईँको अनुमान हो। ठिक छ, तपाईँ दबावमा हुनुहुन्छ र तनावमा हुनुहुन्छ, अनि अरू के?
र अर्को एउटा कुरा,
यातना।
विवाह गरेर योगको मार्गमा हिँडी गन्तव्यमा पुग्नु र विवाह नगरी योगको मार्गमा हिँड्नु, कुन तरिका चाहिँ सबैभन्दा राम्रो हो?
त उहाँले आफ्नी श्रीमती र बच्चाहरूको नाम दबाव, तनाव र यातना राख्नु भएको छ। श्रीमती र दुई बच्चाहरू, तनाव, दबाव र यातना। म यो चाहन्न कि तपाईँ योगको मार्गमा हिँड्नुहोस्। तपाईँ चाहे जुनसुकै मार्गमा हिँड्दै हुनुहुन्छ, योगलाई साथमा लिएर हिँड्नुहोस्। यसले बाटोलाई सजिलो र सुन्दर बनाउनेछ। चाहे तपाईँ उत्तर जानुहोस् या दक्षिण, अँध्यारो छ भने तपाईँ टर्च बोक्नुहुन्छ होइन र? उत्तरतिर जानेले मात्र टर्च बोक्छन्, दक्षिणका मान्छेले आफूसँग अँध्यारो बोकेर जान्छन्। यस्तो हुन्छ र? हुँदैन। त तपाईँले बिहे गर्नु तपाईँको आवश्यकताले गर्दा हो। तपाईँ आफ्नी श्रीमतीसँगै जन्मिनु भएको थिएन, थियो र? तपाईँ जन्मनुभयो यसै गरी एउटा पूर्ण मानव भएर, किनकि तपाईँका केही आवश्यकताहरू छन्, शारीरिक, मानसिक, भावनात्मक, सायद आर्थिक, सामाजिक, यो पनि छ होइन र? त विभिन्न आवश्यकताहरू छन्। बिहेलाई सामान्यतया एउटा यस्तो प्याकेज मानिन्छ जसले यी सबै आवश्यकताहरूलाई समेट्छ। शारीरिक आवश्यकता, मानसिक आवश्यकता, भावनात्मक आवश्यकता, सामाजिक आवश्यकता, कहिलेकाहीँ आर्थिक आवश्यकता पनि। त्यसैले यो एउटा यस्तो विस्तृत प्याकेज हो कि तपाईँले बिहे गरेपछि यी सबै समस्याहरू एकैचोटि समाधान हुन्छन्। कहिलेकाहीँ उनीहरूले तपाईँका केही आवश्यकताहरू पूरा गर्न नमान्न सक्छन्। त्यसैले तपाईँलाई तनाव, दबाव र यातना हुन्छ। म चाहन्छु तपाईँ यो बुझ्नुहोस् कि तपाईँले आफ्नै खुसियालीको लागि बिहे गर्नुभयो, अरू कसैका लागि कुनै बलिदानको लागि होइन। तपाईँले आफ्नो आवश्यकता र खुसियालीको लागि बिहे गर्नुभयो, होइन र? तपाईँ यो कुरा राम्ररी सम्झनुहोस्। आफ्नो जीवनभर नै तपाईँले बिहे गर्नुभयो र अर्को व्यक्तिलाई आफूसँग बाँध्नुभयो किनकि तपाईँका आवश्यकताहरू छन्। तपाईँले अर्को व्यक्तिको भलाइको लागि गर्नुभएको होइन, हो कि होइन? यो कुरामा स्पष्ट हौँ, हो कि होइन? हो, यो कुरा सम्झनुहोस्। यदि यो सम्झिनुभयो भने तपाईँ थोरै कृतज्ञतामा बाँच्नुहुनेछ। ठिक छ कि सबै पाँचवटा आवश्यकताहरू पुरा नभए पनि कम्तीमा मेरो लागि दुईवटा पुरा गरिदियो भने यसको लागि धेरै धेरै धन्यवाद, होइन र? सबै पाँचवटा उनीहरूले राम्ररी पुरा गरेनन् होला, कम्तीमा दुई वा तीनवटा त पुरा गरे नि हो तपाईँको श्रीमान वा श्रीमतीले। गरे कि गरेनन्? उनीहरूले केही पनि पुरा नगरेका भए मलाई लाग्दैन कि तपाईँ अहिलेसम्म त्यही रहनुहुन्थ्यो होला, हो कि होइन? यदि उनीहरूले तपाईँका कुनै पनि आवश्यकता पुरा नगरेका भए मलाई लाग्दैन कि तपाईँ अहिलेसम्म त्यही रहनुहुन्थ्यो होला। उनीहरूले केही आवश्यकता पुरा गरिरहेका छन्, केही कुरा सायद उनीहरूले पुरा गर्न सकेका छैनन्। तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँ पनि अर्को व्यक्तिको सबै आवश्यकता पुरा गर्न सक्नुहुन्न, केही पुरा गर्नुहुन्छ, केही गर्नुहुन्न, यस्तै होइन र? त्यसैले यो तनाव, दबाव र यातना यस कारणले बन्यो किनकि चाहे तपाईँले यसलाई अहिलेसम्म जसरी बनाउनु भएको होस् त्यसले फरक पर्दैन। तपाईँ इच्छुक हुनुहुन्छ भने 3 दिनभित्रमा, चाहे तपाईँको परिस्थिति जतिसुकै नराम्रो किन नहोस्, 3 दिनभित्रमा तपाईँले यसलाई शान्तिपूर्ण स्वरूपमा ल्याउन सक्नुहुन्छ।
प्रेमपूर्ण नभए पनि, आनन्दमय नभए पनि, कम्तीमा यसलाई शान्तिपूर्ण अवस्थामा ल्याउन सक्नुहुन्छ 3 दिनभित्रमा, यदि इच्छुक हुनुहुन्छ भने, 100% हो कि होइन? कम्तीमा तपाईँ चुप लाग्न सक्नुहुन्छ, यत्तिकै, जेसुकै भए पनि शान्ति हुनेछ र सायद उनीहरूले यसलाई मन पराउनेछन्। त योगको मार्गमा नहिँड्नुहोस्। मार्ग चाहे जुनसुकै होस्, तपाईँले योगलाई साथमा लैजानुपर्छ।
If you carry yoga with you, it'll light up your path, whatever path you have chosen.
यदि योगलाई साथमा लैजानुभयो भने यसले तपाईँको मार्ग उज्यालो पार्नेछ, जुनै मार्ग रोजेको भए पनि। तपाईँले आफ्नो मार्ग आफ्नै आवश्यकताका कारण रोज्नु भएको हो। तपाईँले यो पहिले नै गरिसक्नु भएको छ भने यो तपाईँको कुरा हो। जसले गर्नुभएको छैन, म चाहन्छु कि तपाईँले आफ्नो मार्ग बाध्यकारी आवश्यकताहरूका कारण नभई सचेत आवश्यकताहरूको कारण रोज्नुहोस्। त जब तपाईँको जीवनमा त्यो चरण आउँछ, त्यो सचेत भएर आफ्नो जीवनलाई हेर्ने र बुझ्ने समय हो। के आजका आवश्यकताहरू 5 वा 10 वर्षपछि पनि तपाईँको लागि अर्थपूर्ण हुनेछन्? के आफ्नो जीवनलाई आजका सामान्य आवश्यकताहरूका लागि बन्धनमा पार्नु उपयुक्त हुनेछ वा यी तपाईँका लागि क्षणिक आवश्यकता मात्रै हुनेछन्? यो आवश्यकता प्रबल छ भने तपाईँले बिहे गर्नै पर्छ। यो प्रबल आवश्यकता होइन, क्षणिक आवश्यकता मात्रै हो भने तपाईँ आफ्ना आवश्यकताहरू सायद सिनेमा हेर्न गएर मात्रै पनि पुरा गर्न सक्नुहोला। तब बिहे गर्न आवश्यक छैन, थाहा छ? हो, धेरै मान्छेहरू यस्ता छन्, उनीहरूका आवश्यकताहरू त्यति प्रबल छैनन्, त्यो केवल क्षणिक हुन्छ। तर सामाजिक ढाँचाले उनीहरूलाई भन्छ कि तिमीहरूले गर्नै पर्छ, त्यसको आवश्यक छैन। यो सचेत रोजाइ हुनुपर्छ। जुनसुकै बाटो रोजे पनि यो तपाईँको सचेत रोजाइ हुनुपर्छ, बाध्यकारी रोजाइहरू होइन। किनकि तपाईँले बाध्यतामा रोज्नुभयो भने तपाईँले सधैँ आफ्नो वरिपरिका मान्छेहरूमाथि यसको भडास पोख्नुहुन्छ, किनकि तपाईँ आफूलाई नोकर झैँ महसुस गर्नुहुन्छ र तपाईँलाई यो मन पर्दैन, अनि तपाईँ उनीहरूमाथि भडास पोख्नुहुन्छ र उनीहरूले तपाईँमाथि भडास पोख्छन्। त्यसैले यो तपाईँ के गर्दै हुनुहुन्छ भन्ने बारे होइन, यो तपाईँले कसरी गर्दै हुनुहुन्छ भन्ने बारे हो। तपाईँ के गर्दै हुनुहुन्छ त्यो तपाईँको आवश्यकता अनुसार हो, तर कसरी गर्नुहुन्छ त्यसले तपाईँको जीवनको प्रकृति निर्धारण गर्नेछ। के अरू मानिसहरूसँग हिँड्नुभन्दा एक्लै हिँड्नु फाइदाजनक छ? हो, यदि तपाईँ धेरै छिटो गतिमा हिँड्न चाहनुहुन्छ भने फाइदाजनक छ। अफ्रिकामा एउटा भनाइ छ, उनीहरू भन्छन्, यदि तपाईँ छिटो हिँड्न चाहनुहुन्छ भने एक्लै हिँड्नुहोस्, यदि तपाईँ लामो समयसम्म हिँड्न चाहनुहुन्छ भने मानिसहरूसँग हिँड्नुहोस्। तपाईँ लामो दूरीको यात्रामा हुनुहुन्छ भने साथी हुनु राम्रो हो। यदि तपाईँलाई छोटो दूरी तय गर्नु छ र धेरै छिटो हिँड्न चाहनुहुन्छ भने एक्लै जानु सबैभन्दा राम्रो हुन्छ, होइन र? गौतम बुद्धले अर्को कुरा भनेका थिए जब कसैले उनलाई यही प्रश्न सोधे। उनले भने, मूर्खसँग हिँड्नुभन्दा एक्लै हिँड्नु राम्रो हो, किनकि तपाईँ जस्तो हुनुहुन्छ त्यो देखेर उनलाई पक्का थाहा छ कि तपाईँसँग अरू कसले बिहे गर्ला र। त्यो गौतम बुद्धको काम गर्ने तरिका थियो। उनी सधैँ मानिसहरूलाई कसैको साथ लिनुमा मनाइ गर्थे। उनी भन्थे, यो जीवन एउटा छोटो यात्रा हो, तिमीलाई किन साथी चाहियो? जब तिमी यो शरीर छोड्छौ त्यो एउटा लामो यात्रा हुनेछ, त्यहाँ म साथ हुनेछु। यो उनको प्रस्ताव हो। तर तपाईँ सोच्नुहुन्छ जीवन लामो छ, त्यसैले सायद तपाईँलाई साथीको खाँचो छ। तपाईँलाई साथी चाहिन्छ भने लिनुहोस्, तर यो साथ कसरी निभाउनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। यदि यसलाई समझदारीपूर्वक निभाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि विशेष गरी तपाईँका बच्चाहरूसँग तपाईँले यो गर्नै पर्छ कि तपाईँको मानसिक र भावनात्मक ढाँचा जीवनको मूल सत्यमा आधारित होस्। जीवनको मूल सत्य यो हो कि तपाईँ नश्वर हुनुहुन्छ। तपाईँको मानसिक र भावनात्मक ढाँचा तपाईँको नश्वरताको वरिपरि बन्नुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण छ। यदि तपाईँ यो कुरामा निरन्तर सचेत हुनुहुन्छ कि यो जीवन छोटो छ, साँच्चै भन्दा तपाईँ कुनै पनि क्षण मर्न सक्नुहुन्छ, तब तपाईँले आफ्नो जीवनलाई एउटा निश्चित तरिकाले व्यवस्थित गर्नुहुन्छ र चलाउनुहुन्छ। जब तपाईँलाई थाहा हुन्छ समय छिटो गतिमा बितिरहेको छ र कुनै पनि क्षण तपाईँ ढल्न सक्नुहुन्छ, तपाईँसँग कसैसँग रिसाउने समय नै हुँदैन, होइन र? तपाईँसँग कसैसँग झगडा गर्ने समय नै हुँदैन। तपाईँसँग लामो समयसम्म उदास हुने समय हुँदैन, किनकि टिक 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 यो बितिरहेको छ। तपाईँले आफ्नो मानसिक ढाँचा आफू अमर छु भन्ने धारणा वरिपरि बनाउनु भएको छ। त्यसै कारण तपाईँसँग धेरै समय छ झगडा गर्न, उदास हुन, निराश हुन, चिडिन, रिसाउन। तपाईँसँग धेरै समय छ। त्यसैले यो धेरै नै महत्त्वपूर्ण छ कि हरेक व्यक्तिले आफ्नो मानसिक र भावनात्मक ढाँचालाई हाम्रो अस्तित्वको नश्वर प्रकृतिको वरिपरि बनाउनुपर्छ। आखिर तपाईँ अघिल्लो पुस्ता र आउने पुस्तालाई जोड्ने एउटा माध्यम मात्र हुनुहुन्छ, होइन र? हो, छोटो समयको लागि यो संसार तपाईँको हातमा हुन्छ। त्यसपछि अरू कसैले यसलाई लिनेछ। तपाईँले देख्नुहुनेछ अघिल्लो पुस्ताबाट जिम्मेवारी लिने काम अति नै कुरूप तरिकाले हुन्छ। अर्को पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्ने काम भयानक तरिकाले हुन्छ। केवल यस कारणले कि मानिसहरूको मानसिक ढाँचा आफू अमर छु भन्ने विश्वास वरिपरि बनेको हुन्छ। उनीहरूले देख्दैनन् कि उनीहरू नश्वर छन्। यदि तपाईँ आफ्नो नश्वरताबारे निरन्तर सचेत हुनुहुन्छ भने स्वाभाविक रूपमा तपाईँ समझदारी रूपमा व्यवहार गर्नुहुनेछ। तपाईँसँग मूर्खताको लागि कुनै समय हुने छैन। मानौ तपाईँले थाहा पाउनुभयो कि भोलि तपाईँ मर्नुहुनेछ। के तपाईँ आज कसैसँग झगडा गरेर बिताउनुहुन्छ? किनकि तपाईँको समय बितिरहेको छ, होइन र? र तपाईँको समय अहिले पनि छिटो गतिमा बितिरहेको छ। डाक्टरले तपाईँको कुनै भयानक बिमारीबारे बताएपछि होइन, यतिखेर समेत यो बितिरहेको छ, होइन र? यदि तपाईँ यो के हो भन्ने सम्भावनाको खोजी गर्न चाहनुहुन्छ भने, यसको विशालताको खोजी गर्न चाहनुहुन्छ भने, तब समय धेरै छिटो बितिरहेको छ। र समय एकदमै सापेक्ष वा रिलेटिभ अनुभव हो। तपाईँ खुसी र आनन्दमय हुनुहुन्छ भने तपाईँ 100 वर्षसम्म बाँच्नु भए पनि यो एकदमै छोटो जीवन हुनेछ। यो क्षणभरमै बितिसक्छ। त्यसैले यो छोटो जीवनमा तपाईँलाई कहाँबाट समय मिल्छ? दबाब, तनाव र यातनाको लागि मलाई थाहा छैन तपाईँलाई कहाँबाट समय मिल्छ। यो केवल यस कारणले किनभने तपाईँ आफूलाई अमर ठान्नुहुन्छ। यो तपाईँले गर्नुभएको सबैभन्दा ठुलो गल्ती हो। यो एउटा छोटो यात्रा हो। तपाईँले यसलाई जति सक्दो सुन्दर ढङ्गले, जति सक्दो आनन्दमय तरिकाले चलाउनुपर्छ। तपाईँले ब्रह्माण्डलाई बुझ्न नसके पनि कम्तीमा तपाईँले मर्नुभन्दा अगाडि यो जीवनलाई बुझ्नुपर्छ। हर कसैलाई यो हुनैपर्छ।